चितवनको भरतपुरमा टिकटक बनाउने क्रममा अचानक बेहोस भएर ढलेकी एक युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 26 मेघौली घर भई हाल भरतपुर 15 मङ्गलपुर स्थित माइतमा रहेकी 22 वर्षीय पार्वती सुवेदी रहेकी छिन्। प्रहरीका अनुसार सुवेदी मंगलबार दिउँसो करिब 2 बजे माइती घर अगाडिको बाटोमा टिकटक बनाइरहेकी थिइन्। सोही क्रममा उनी अचानक ढलेकी थिइन्। उनलाई तत्काल उपचारका लागि भरतपुर सरकारी अस्पताल लगिएको थियो। तर अस्पताल पुर्याए लगतै चेक जाँचका क्रममा चिकित्सकले दिउँसो 2:30 बजे उनलाई मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय फुलबारीले जनाएको छ। सुवेदी अघिल्लो दिन पुस 27 गते मात्रै माइत आएकी थिइन्। उनका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका छन्। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय फुलबारीबाट प्रहरी नायब निरीक्षक लालबहादुर गुरुङको नेतृत्वमा प्रहरी टोली खटिएर थप अनुसन्धान गरिरहेको छ।